माया तामाङ हो हैन।
हजुर।
अनि त्यो नानी राख्ने दाइ पनि अब हाम्रै दाइहरू नै पर्छ। उहाँ आङसराङ।
दर्शक महानुभावहरू, आजको भिडियो टाइटल र थम्बनेल सम्बन्धित नै रहेको छ। दर्शक महानुभावहरू, हामीले केही दिनदेखि यता निर्विक तामाङको खोजीलाई तीव्र गति दिएका थियौँ। दर्शक महानुभावहरू, लामो समय विगत एक महिनाभन्दा पनि बढी भइसकेको थियो हामीले निर्विक तामाङलाई खोजेको। तर पनि आज एकदमै खुसीको खबर आएको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुलाई, यो भिडियो हेरिसकेपछि तपाईँका आफन्त मित्रजनहरू भएको छ भने यो भिडियोलाई पुर्याइदिनु होला दर्शक महानुभावहरू।
अरे
म गोले तामाङ अरे, अनि गोलेकै घरमा लगेर राखेको छ अरे।
ए गोलेकै घरमा राखेछ अरे आङसाराङ।
आङसाराङ
कति नम्बर?
कति नम्बर आङसाराङ?
कति नम्बर हो? आङसाराङ अब पहिलेको त 3 थियो, अहिले त कति? 3 अरे नम्बर त अहिले।
ठ्याक्कै कुन ठाउँ भन्नु न।
ठ्याक्क कुन ठाउँ अरे आङसाराङको 3 नम्बर?
यासोक बजारभन्दा कति माथि भन्नु न। यासोक बजारभन्दा कति माथि?
यासोक बजारदेखि कति माथि हो?
होइन, थाहा छ मलाई।
आङसाराङ यता हो, यता के अरे
मौवातिर होला हौ।
होइन, आङसराङ।
आङसाराङ गोलु।
दिनु त। हजुर भन्नु त।
हजुर नमस्ते सर। अनि
नमस्ते। हजुर।
उहाँ गोलेकै घरमा चाहिँ राखेको छ अरे। अनि गोले, म गोले हो तामाङ भनेर रुँदै रुँदै नानी पुगेको थियो अरे। मलाई एउटा मिठाईको डल्लोले गर्दाखेरि मलाई हरेक जङ्गल झोडी आदि बाटोमा छोडेर म गाडी चढाएर म यहाँसम्म आएँ भनेर मेरो बाउमाको पुर्याइदिए भन्दै रुयो अरे त्यो नानीले।
भैया निकाल्नु न।
ए अँ
अनि हजुर, अनि घर चाहिँ कहाँ नानी भन्दा इलाम भन्यो अरे होइन। अब हुनसक्छ, हुन पनि नसक्ला होइन। अनि त्यहाँदेखि अनि गोलेकै घरमा लगेर राखेको छ अरे। जो हाम्रै घर छेउछेउकै गोले हो। म पनि पहिले काठमाडौँमा बस्थेँ, अहिले म यहाँ धरमपुरमा छु।
हजुर। भनेपछि अहिले हामी तपाईँलाई आएर भेट्दाखेरि हुन्छ?
हामी धरमपुर आउँछौँ। धरमपुर।
हुन्छ त, मलाई उहाँ छोरीले भनेको होइन।
ल हामीले छोरीलाई सम्पर्क गराउनु न ल हामीसँग।
धरमपुर कहाँनिर भन्नु न। धरमपुर कहाँनिर भन्नु त?
हजुर। अनि
धरमपुर हजुरको कहाँ हो ठ्याक्कै?
हाम्रो यहाँ पाराबारी बजार।
पाराबारी
तल होइन?
हजुर। अनि अब हजुर,
रोडदेखि तलतिर होइन?
शुक्रबारे भन्दा कति तल?
अनि हजुरहरूले चाहिँ नि पहिले त्यो नानीको आमाहरूलाई चाहिँ सोध्नु, आमा बुवालाई तपाईँहरू चाहिँ के थरी तामाङ भनेर सोध्नुहोस् होइन।
हजुर।
अनि गोले नै उहाँहरू गोले भन्यो भने चाहिँ अब हुनसक्छ होइन। अब गोले होइन
होइन,
होइन, उहाँ
अरू थरी हो भने
जो नानी भए पनि हामी
तपाईँको छोरीसँग जो नानी भए पनि नि तपाईँको छोरीको नम्बर छ नि होइन?
हजुर छ त।
उहाँको वाट्सएप छ कि छैन?
छैन उहाँको त्यस्तो वाट्सएप केही यस्तो फेसबुकहरू केही पनि छैन छनु चाहिँ होइन।
हजुर।
अनि त्यो नानी रुँदै रुँदै जाँदै थियो र अनि उसले त्यो दाइले लानुभयो अरे।
त्यो उहाँको मेसेन्जरहरू छैन?
मेसेन्जरहरू छ तर उहाँ अब पहाडको ठाउँमा उनीहरूको एमबी सेमबी हुँदैन, वाइफाई हुँदैन होइन।
ए हुन्छ, त्यसो भए हामी आज आउँछौँ तपाईँलाई अहिले भेट्नुको लागि कि।
नम्बर दिनु मेरो छोरीको चाहिँ भन्नु नि।
ए ल हुन्छ, तपाईँको छोरीको नम्बर दिनु नि त, हामी डाइरेक्ट कल गर्छौँ। हजुरको नाम के भन्नुभयो?
होइन, उहाँलाई गएर उहीँ गएर भेटौँ न।
मेरो त म पनि तामाङै हो सर।
होइन, यो नम्बर भएको चाहिँ कसको, हजुरको हो?
यो मेरो हो सर।
ए ल, हजुरको नाम भन्नु त, म टिपिराख्छु कि अनि तपाईँलाई कल गर्छु। तपाईँको छोरीको नम्बर दिनु मलाई, म उता नि कल गर्छु नि।
हजुर। म मेरो अब फुलमाया तामाङ हो होइन।
हजुर।
अनि त्यो नानी राख्ने दाइ पनि अब हाम्रै दाइहरू नै पर्छ। उहाँ आङसराङ 3 नम्बर छ्यागुको हो होइन।
ए नानी कहिले पुगेछ?
नानी पुगेको त अस्ति नै पुगेको अरे, अब 2 महिना जस्तो हुन आँटिसक्यो भन्थ्यो अरे।
ए
एकसरो कपडामा रहेछ त्यो नानी बिजोग भएछ भनेर अनि बजारबाट त्यो दाइले त्यो नानीलाई कपडा किनेर लाँदै थियो अरे। अनि मेरो छोरीले देखेको अरे होइन। अनि देख्दाको
अहिले छन त छ नि, घरमै छ नि होइन? त्यो दाइसँग नानी छ नि?
नानी घरमै छ नानी, घरमै उनीहरूले पालेर राखेको छ अरे, कपडाहरू किनेर राखिदिएको छ अरे। कुन अपराधीले यस्तो नानी गरो भन्यो अरे।
ए
अब कुना काप्चाको मान्छेहरू अब यस्तो फेसबुकहरू नहेर्ने, युट्युब नहेर्नेहरूलाई के थाहा।
त्यहाँ भने त्यही त केही छैन होला होइन? ठिक छ, मलाई तपाईँको छोरीको नम्बर दिनु कि। हामी अब भयो भने अहिले नै हामी हिँड्छौँ, माथि जान्छौँ होइन? पुगिन्छ कि पुगिँदैन? कुन बाटो जानुपर्छ आङसाराङ जाँदा?
लारुम्बा।
अब तपाईँ जानु पर्दा त इलामको बाटो
उत्तरबाट त छिर्नु पऱ्यो।
लारुम्बा।
जानुपर्छ, राँके जानुपर्छ। राँकेदेखि उता पञ्चमी जानु, घुर्मुसे पञ्चमी जानुपर्छ।
मलाई थाहा छ बाटो।
मलाई पनि थाहा छ, छोडिदिनु मलाई
पञ्चमीदेखि अनि तपाईँहरू मेलबटे भन्ने ठाउँमा जानुपर्छ, मेलबटे आङसराङमा जानुपर्छ होइन।
थाहा छ, थाहा छ।
कसको घरमा जानु पर्यो जाँदा?
अनि मेलबटे आङसराङमा पुगेपछि त्यहाँदेखि उँधो जाने रोड छ, अनि त्यो उँधो छ्यागु भन्छ होइन।
छ्यागु
हजुर, छ्यागु।
अनि त्यो छ्यागु लक्ष्मीपुर भन्छ, अनि त्यता जानुपर्छ होइन।
छ्यागु।
अनि त्यहाँ गएर चाहिँ अनि यहाँ लाले गोलेको घर कहाँ हो भनेर सोध्नुपर्छ हजुरहरूले।
ए हुन्छ, ल हुन्छ, म तपाईँलाई फेरि कल गर्छु कि।
अहिले यहाँ म त्यो तपाईँको नम्बर सेभ गर्छु, अनि तपाईँको छोरीको नम्बर मलाई अहिले दिनु सक्नुहुन्छ कि एकछिनमा राखेर दिनुहुन्छ?
होइन, म अहिले पठाइदिनु पनि सक्छु कि सक्नु त।
लु भन्नु सक्नुहुन्छ भने भन्नु न, म कल ब्याक गर्छु नि त हजुरलाई। ल, ए मैले नै गरेको रहेछु, यहीँबाट गरेको रहेछु।
हजुर।
तपाईँले मलाई नम्बर दिनु त।
अनि
हजुर
यसो नि सर, पहिले त्यो निर्विकको बुवा आमालाई चाहिँ कल गरेर हजुरले
हजुर हजुर,
त्यो माथि
सोध्नुहोस् त तपाईँहरू के थरी तामाङ भनेर।
यसो हामी बुझ्छौँ भन्नु न, त्यो नम्बर
अँ ठिक छ, हामी बुझ्छौँ कि तपाईँको त्यो उताको नम्बर दिनु न ल, छोरीको नम्बर छ भने मलाई दिनु न, म कल गर्छु उहाँहरूलाई।
ल फेरि अस्ति यता सुन्नुहोस् न सर, फेरि अस्ति त्यो काठमाडौँमा पनि नानी भेटायो भनेर कस्तो झुकेको थियो, हो त्यस्तो चाहिँ नहोस् है सर।
हजुर हजुर, होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी अब तपाईँको छोरीसँग राम्ररी बुझ्छौँ, भयो भने हामी उहाँको नानीको बाबुआमालाई नै लिएर जान्छौँ नि।
टाढो छ नि त गाउँ।
ल,
हजुर, भरे फेरि होइन रहेछ भने धोका पाउनुहुन्छ, ढाँटेको जस्तो हुन्छ होइन।
अँ त्यही त, म अहिले कल गरिहाल्छु। तपाईँको पहिला छोरीको नम्बर दिनु कि, अनि म पनि उता कल गर्छु, त्यस पछाडि तपाईँको छोरीलाई कल गर्छु, के रहेछ वास्तविकता, के तामाङ हो, कसरी पुग्यो होइन। अनि भयो भने अब सूचना दिनेलाई हाम्रो यहाँनिर 1,01,000को चाहिँ पुरस्कार छ होइन। अब हामी तपाईँको छोरीले सूचना दिनुभएको छ कि तपाईँले हो, जसलाई भए पनि तपाईँहरू त्यसको भागीदार हुनुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ है।
हजुर। होइन सर, हामीलाई त एक रुपियाँ चाहिँदैन बिचरा, हाम्रो नानी जस्तै हो बिचरा, उहाँको बाबुआमा कति पीडित भएको छ।
त्यही त,
हामी नानी भनेको हाम्रो मुटुको टुक्रा हो, हामीलाई त एक रुपियाँ पुरस्कार चाहिँदैन, मात्रै नानी भेट्यो भने हामीलाई धन्यवाद।
हुन्छ हुन्छ दिदी। हजुर हजुर, मलाई तपाईँको छोरीको नम्बर पठाइदिनु न ल।
ल ल, हजुरले उता उसको बाबुआमालाई चाहिँ पहिले फोन गरेर यहाँ मलाई फोन गर्नुहोस् त, अनि म नम्बर दिइहाल्छु।
ल ल ल ल ल
नम्बर पठाउनु। पाराबारी कहाँनिर भन्नु त, जाउँ न
अलि टाढा छ भने के गर्नु होइन सर?
ल ल ल, भयो भने अहिले हामी
त्यहीँ गएर
अलि नानी
तपाईँकोमा पनि आउँछौँ ल दिदी, तपाईँकैबाट त त्यहीँ आउँछौँ ल तपाईँकोमै।
सुन्नु न, हामी त्यहीँ आउँछौँ भन्नु न,
ए ल, हुन्छ नि सर।
हामी आइहाल्यौँ भन्नु।
हुन्छ हुन्छ, आइहाल्यौँ ल हामी। हस् हस्।
हस् हस्।
दर्शक महानुभावहरू, अहिले भने हामी आमा भएको सम्म हामी जाँदैछौँ। वास्तविकता के हो त? उहाँले त्यत्तिकै बोल्नु भएको अथवा सत्यता के हो त, बा साँच्चै बोल्नु भएको हो कि होइन भनेर हामी जाँदैछौँ आमा भएको ठाउँमा, झापा जिल्ला। दर्शक महानुभावहरू, हामी सँगै रहनुहोला, हामीलाई फलो गर्दै रहनुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले लामो समयदेखि खोज्दै आएका थियौँ निर्विक बाबुलाई। इलाम जिल्लाको रौँ गाउँपालिकाबाट हराएका थिए निर्विक बाबु। उनी उनको आमासँग विवाह खानको लागि इलाम जिल्ला गएका थिए धरानबाट। दर्शक महानुभावहरू, निकै नै लामो समय पछाडि आज भने हामीले निकै नै खुसीको खबर तपाईँहरू माझमा सम्प्रेषण गरी सार्वजनिक गर्दैछौँ। दर्शक महानुभावहरू, हामीलाई आमाले फोन गरेपछि झापा जिल्लाबाट एकजना मोबाइल नम्बरमा फोन गर्नुभएको थियो एकजना आमाले। हामी आमा भएको सम्म जाँदैछौँ, वास्तविकता के हो त, उहाँले त्यत्तिकै भन्नुभएको कि अथवा साँच्चै कि हो कि भनेर हामी जाँदैछौँ। दर्शक महानुभावहरू, हामी सँगै रहनुहोला। हामी गएर आमासँग कुराकानी गरेको अर्को भाग भने हामी केही समय पछाडि तपाईँहरू माझमा हामी जोड्नेछौँ। दर्शक महानुभावहरू, अहिले भने म ग्याबर बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ रहोस्।